कहाँ बिर्स्यो? ढकनी ढकनी।
ए ढकनी।
अब अहिले पो तत र मम गर्छन्, पहिला त बुहारी भनेपछि त एकदमै हेपाइ खान्थ्यो नि त सासूको। हेलो गाइज, हवा सेवा दर्शन नमस्ते, अधुरो किचनमा हजुरहरूलाई स्वागत छ। गाइज आज चाहिँ यो तिजको माहौलमा मैले के बनाउन लागिरहेको छु भान्जी?
खिर।
खिर होइन, यो इन्डिग्रेन हेरेर खिर जस्तो लाग्यो क्या हो? यो खिरको लागि होइन, खिरको लागि होइन, मैले ढकनी बनाउन लागिरहेको छु। थाहा छ ढकनी भनेको? थाहा छैन है, कहिले खाएको छैन है।
थाहा छैन।
आज म ढकनी बनाएर मेरो भान्जीलाई खुवाउँछु है गाइस। हुन्छ, चाख्नुपर्छ, सिक्नुपर्छ हो होइन। अब यो ढकनी भन्ने खासै अब हामीले चाहिँ खाएको छैन, खाँदैनौँ होइन। अब किनभने चलन छैन नि त, चलन नभएर हो। तर मैले ढकनी बनाउन सिकेको छु होइन। पहिला एकचोटि बनाएर खाएको, मिठो भएको थियो कि। अब यो तिजको माहौलमा त होइन, अब दर खाने बेला आइसक्यो होइन, अनि अब बनाएर खानु पर्यो। अब मलाई यहाँ देखाउनुहोस् त, यहाँ मैले ताइचिन चामल लिएको छु, अनि त्यसपछि घिउ, त्यसपछि सक्खर, त्यसपछि यो चाहिँ नरिवललाई मैले बेसीमा कोरेको होइन। अनि त्यसपछि यहाँ बदाम छ, काजु छ, किसमिस छ, अनि यहाँ दुध छ, दुध उमालिसकेको छ। गाइज मेरो चाहिँ चुल्हामा कराई तातिसकेको छ, म जान्छु अब।
अब तिमी बस न, अब हामी भेट्दैनौँ, अब आइज होला।
अब यो काजु र किसमिस हालिदिन्छु ल। काजु, किसमिस, बदाम यो हल्का हल्का फ्राई गर्नुपर्छ, किनभने डढी जान्छ नि त है। यसलाई मैले फुटाएको छैन, सिँगै सिँगै। यो किसमिस चाहिँ अलिक पछि हाल्नुपर्छ, यो त फुलिन्छ नि त। अब यहाँ चामल, ताइचिन चामल धोएर राखेको छु गाइज। अब यसलाई म फ्राई गर्छु घिउमा। ओ चिसो भएर यसलाई भुटेको भुटेकै भुटेको भुटेकै गर्नुपर्छ, यस्तो मिठो हुँदैन। नाम के रे भान्जी?
बिर्सेँ मैले।
कहाँ बिर्स्यो? ढकनी ढकनी।
ए ढकनी।
यो ढकनी ढकने भन्छन्, कसैले ढकने भन्छ है। अब जस ढकनी किनभने यसलाई छोप्दै, ढकनीले त के गर्छ, छोप्छ नि त, अनि ढकनी भने होला। वास्तवमा यो चाहिँ के हुन्छ भने अब घरमा दुःख गर्दा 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 गाह्रो हुन्छ नि त, आफ्नो छोरीचेलीलाई गाह्रो हुन्छ होइन। पहिलाको जमानामा अलिक गाह्रो हुन्थ्यो नि त, अब अहिले पो तत र मम गर्छन्। पहिला त बुहारी भनेपछि त एकदमै हेपाइ खान्थ्यो नि त सासूको, त्यही भएर एकदम गाह्रो हुन्थ्यो। अनि बल्ल बल्ल यो तिजमा चाहिँ माइतीमा आउँदाखेरि छोरीले अलिकति खाओस्, अब के खुवाउने त, अब घिउ चाहिँ हुन्छ, चामल हुन्छ होइन, अब अहिले जस्तो अनेक कुराहरू हुँदैन। अनि त्यसैलाई भुट्दै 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 अनि मिठो बनाएर खुवाउने चलन होला क्या मेरो विचारमा। अहिलेसम्म मैले बुझेको छैन।
अब चाहिँ ब्राउन कलर आउन थाल्यो। भुट्दा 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 अब ब्राउन कलर आउँदैछ। अब धेरै बेर लाग्दैन, एकैछिनपछि अब म सक्खर हालिदिन्छु। ल बाहिर गयो। अब त्यसपछि एकछिन चलाऊँ। चलाएपछि अब नरिवल हाल्नुपर्छ। नरिवलको यो कोरेसीमा कोरेको नरिवल अनि यो किसमिस। अब एकछिन चलाऊँ। चलाएपछि दुध हाल्नुपर्छ। गाइज अब ब्राउन कलर भइसकेको छ, म दुध हालिदिन्छु। अब दुध हालिसकेपछि यसलाई बिस्तारो छोप्दै चलाउँदै छोप्दै पकाउँदै गर्नुपर्छ अनि ढकनी तयार हुन्छ। गाइज हेर्दै गर्नुहोला हाम्रो भिडियो। गाइज हाम्रो पाकिसक्यो ढकनी, ढकनी पाक्यो। हजुर यहाँसम्म आइपुग्नुभयो, कमेन्ट चाहिँ लेख्दै गर्नुहोला है त गाइज।
हाम्रो ढकनी चाहिँ रेडी भइसकेको छ अनि म चाहिँ चाख्न गइरहेको छु।
कस्तो छ भान्जी?
एकदम मिठो भएको छ।
हो, मिठो लाग्यो साँच्ची हो?
एकदमै मिठो भएको छ। अनि
ढाँट्नु पाइँदैन है।
एकदम मिठो भएको छ गाइस। अनि हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नुहोला अनि कमेन्ट गर्नुहोला कस्तो भयो भनेर। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। अनि यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।